उद्देश्य भनेकै अब हामीले जनचेतना पनि गऱ्यौँ, स्कुल प्रोग्रामहरू पनि गऱ्यौँ, सबै प्रोग्रामहरू गरेका छौँ, धरपकड पनि गरेका छौँ। त्यति हुँदा हुँदै पनि त्यति अझ पीडितसम्म पुग्न सके जस्तो लागेन। अनि सबै हेर्दा पीडा चाहिँ आमालाई नै हो, घर परिवारलाई नै हो। अब एउटा आमासँग प्रहरी भनेर लागु औषध दुर्व्यसन विरुद्ध जाँदा पक्कै आमाहरूले केही इन्फर्मेसन दिनुहुन्छ कि, हामीसँग सहकार्य गर्नुहुन्छ कि। मैले अघि पनि भने, पहिलो अहिले चाहिँ धरपकड थुन्ने दायाँ बायाँ भन्दा पनि पहिलो पहिचान गर्ने कुन अवस्थाको छ र त्यसलाई कुन उपायले सुधार गर्न सकिन्छ, आमाहरूसँग मिलेर परिवारसँग मिलेर समाजसँग मिलेर जाने भन्ने हामीले उद्देश्य राखेका हौँ। अब हेरौँ इन्फर्मेसन कतिको आउँछ, आमाहरूले कतिको आशा सहयोग गर्नुहुन्छ, त्यसमा भर पर्छ। अघि मैले किट देखाएँ, सबभन्दा पहिला चाहिँ कोही पनि कन्भिन्स हुनुहुन्न, मेरो छोरा खान्छ भनेर कन्भिन्स हुनुहुन्न, अथवा आमालाई घर परिवारलाई खाएको छ भन्ने लाग्दाखेरि पनि छोराले मैले खाएको छैन, के गरेको छैन भनेर थर्काउने हिसाबमा उहाँहरू अलिकति दुविधामा हुनुहुन्छ। अब हामी त्यो किट प्रयोगले यदि त्यस्तो सङ्केत छ भने चेक गरेर तपाईँको बच्चाले यो औषधि यो डिग्रीमा खान्छ भनेर हामी भन्न सक्छौँ। त्यसको त्यो आधारमा हामी कसरी अगाडि जाने। अब सामान्य भर्खर स्टार्टिङ हो, सामान्य छ भने उसलाई केही महिनासम्मलाई उसलाई सचेत गराउन सकिन्छ अथवा कुनै ध्यान केन्द्र मेडिटेसनमा लान सकिन्छ। किनकि यो यसले एक महिनासम्मको रिजल्ट दिन्छ भने हामीले एक महिना भनेपछि कमसेकम 40-45 दिनपछि फेरि चेक गर्छौँ, त्यसपछि पनि देखियो भने केही हामी एक्सनमा जान्छौँ भनेर हामीले त्यो किसिममा लान सकिन्छ। अहिले उद्देश्य त त्यही हो। त्यसरी चाहिँ सुधारको उपाय गर्न सकिन्छ। त्यति गर्दा नसुध्रिनेलाई रिहाबको उपाय हुन्छ, कानुनी प्रक्रियाको उपाय हुन्छ, अनि त्यो चाहिँ अगाडि। अब आमासँगै प्रहरी सहज रूपमा जाने, ल्याउने होइन, थुन्ने होइन, पहिला सहजीकरणमा जाने भन्दाखेरि आमाहरूले खबर गर्नुहुन्छ कि आमाहरू सहकार्य गरेर ए मेरो घरमा चाहिँ रोग पस्याएको छ, त्यो रोग चाहिँ कसरी उपचार गर्ने सहकार्यमा आउनुहुन्छ कि भन्ने किसिमले आमासित जानु पर्यो। हामीले 3 महिनाको टार्गेट राखेका छौँ। 3 महिनामा जस्तो हामी केमा अहिले घरमा मात्रै नभएर यो किट चाहिँ अब हामी ड्राइभरका पनि लिएर जान्छौँ। ड्राइभरहरूका अब व्यावसायिकसँग सहकार्य गरेर प्रत्येक ड्राइभरलाई हामी चेक गर्छौँ। अब कुन समय हामी त्यो मिलाएर चेक गर्छौँ। त्यसपछि एउटा समय दिइसकेपछि पनि सुध्रिँदैन, दोस्रो पटक चेक गर्नुपर्ने अवस्थाका पनि नसुध्रेकालाई अब कि रिहाब लाने कि कानुनी उपचारमा गर्ने, भएन भने लखेट्ने। त्यसमा 3 महिनाभित्रमा यदि हामीले सोचेअनुसार आमाहरूले सहयोग गर्नुभयो भने 3 महिनामा हामी 50% चाहिँ घटाउँछौँ। होइन, अब चुरोट र गाँजा भर्खर सुरुवातमा जाँदा त अलिअलि अब चुरोट त 8 कक्षा क्रस गरेका विद्यार्थीहरूले धेरै खान थालेका छ। त्यहीँबाट अनि सङ्घको कारणले 8, 9, 10, 11, 12 सम्मका विद्यार्थीहरू अनि अब पढाइ बिग्रिएका, घर परिवार विदेश भएका अवस्थामा भएका त्यस्तो मान्छे उमेर समूहहरू छ। तर अस्ति हामीले एउटा त यहाँ नसोचेको कर्मचारीलाई पनि हामीले अहिले रिहाबमा पठाएका छौँ। एकजना अर्को ड्राइभर पनि 40-45 वर्षकोलाई पनि भेटेका छौँ। तर त्यो रेसियो चाहिँ कम छ। तर टिनेजकै बच्चाहरू 22-25 वर्षसम्म पनि भयो।